बैंकहरूले माघ महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। वाणिज्य बैंकहरूले माघ महिनाका लागि सार्वजनिक गरेको ब्याजदर अनुसार 17वटा बैंकले मुद्दती निक्षेप अर्थात् फिक्स्ड डिपोजिटमा दिने अधिकतम ब्याजदर यथावत राखेका छन्। नयाँ दर अनुसार लक्ष्मी सनराइज बैंकले मात्र पुस महिनाको भन्दा माघमा बढी ब्याज दिने भएको छ। कृषि विकास बैंक र नेपाल एसबिआई बैंकले ब्याजदर घटाएका छन्। लक्ष्मी सनराइज बैंकले पुसमा निक्षेपमा 5.5% ब्याजदर दिएकामा माघमा 5.75% ब्याज दिने भएको छ। यसैगरी कृषि विकास बैंकले 5.57% तोकेकामा माघका लागि 5.51% कायम गरेको छ भने नेपाल एसबिआई बैंकले 6% दिएकामा 5.5% मात्र दिने भएको छ। नयाँ महिना सुरु हुनु अगावै अर्थात् ढिलोमा अघिल्लो महिनाको मसान्तमा ब्याजदर सार्वजनिक गरिसक्नुपर्ने व्यवस्था अनुसार उनीहरूले निक्षेप र कर्जामा दिने ब्याजदर घोषणा गरेका हुन्। सोमबार घोषणा भएको ब्याजदर माघ 1 गतेदेखि लागू हुनेछ। सोमबारको घोषणा अनुसार बैंकहरूले निक्षेपमा दिने ब्याजदर घट्ने क्रम रोकिएको हो। निरन्तर घटिरहेको ब्याजदर माघमा आएर भने केही हदसम्म यथावत देखिएको छ। 20 मध्ये 17 वाणिज्य बैंकले ब्याजदर यथावत राख्नुले ब्याजदर निरन्तर घट्ने क्रम रोकिएको सङ्केत गर्दछ। प्रकाशित ब्याजदर अनुसार निक्षेपमा सबैभन्दा बढी ब्याज दिने बैंकहरू एनआइसी एसिया र एनएमबी बैंक हुन् भने सबैभन्दा कम ब्याज नेपाल एसबिआई बैंकले दिनेछ।